दर्शकवृन्द नमस्कार। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटन गरिसके पछाडि नेपाली राजनीति यति बेला तातेको छ। सबैजसो राजनीतिक दलहरू यति बेला सडकमा छन्। स्वयं प्रधानमन्त्री केपी शर्मा ओली गुटको नेकपा पनि सडकमा छ। उहाँहरूको विपरीत प्रचण्ड माधव नेपालको समूह पनि हामी यता छौँ भन्दै सडकमै छ। त्यस्तै गरी जसपा नेपाल, नेपाली काङ्ग्रेस लगायतका दलहरू पनि यति बेला सडकमा छन्। समग्रमा यसो भनौँ, नेपाली राजनीतिक दलहरू अहिले सबै जसो सडकमा छन्। भलै उहाँहरू सडकमा आउनुका कारण फरक फरक हुन सक्छन्। प्रधानमन्त्री केपी शर्मा ओलीज्यूको गुट निर्वाचनमा देश गइसक्यो, निर्वाचनको तयारी गर्नुहोस् भनेर आफ्ना कार्यकर्ताहरूलाई प्रशिक्षण गर्दै हिँडेको छ भने अन्य चाहिँ केपी शर्मा ओलीले संसद विघटन गर्ने कुरा असंवैधानिक भयो, यो प्रतिगमन हो, यो सच्चिनुपर्छ भन्ने माग र मुद्दाहरूसहित सडकमा आइरहेका छन्। सडकले स्थापित गर्ने के हो? सडकबाट के जनताका माग र मुद्दाहरूको सम्बोधन फेरि पनि हुन्छ? हामीले 62-63लाई बिर्सिएका छैनौँ। यिनै यावत सवालहरूमा आज एउटा इन्टरभ्यू यहाँ समक्ष हामी प्रस्तुत गर्न गइरहेका छौँ। आजको हामीसँगको कुराकानीमा नेपालका पूर्व प्रधानमन्त्री, जनता समाजवादी पार्टी नेपालका सङ्घीय परिषद अध्यक्ष डाक्टर बाबुराम भट्टराई हुनुहुन्छ। समसामयिक विषयवस्तुमा तयार पारिएको यो सामग्री अबको क्रममा यहाँको लागि।
डाक्टर साहब, तपाईँलाई मैले अघि पनि पृष्ठभूमिमा एउटा कुरा गरिरहेको थिएँ। प्रधानमन्त्री केपी शर्मा ओलीले जुन संसद विघटनको हठात निर्णय गर्नुभयो, त्यो निर्णय उहाँले किन गर्नुभयो होला? के यो दुईटा नेताहरूको बिचको टकरावले मात्रै भएको हो कि उहाँको मकसद नै अर्कै रहेको छ?
यो संसदको मात्रै विघटन होइन, यो संविधान सभाबाट नेपाली जनताले बनाएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र संविधान विघटनको दिशामा अत्यन्त गम्भीर प्रकृतिको परिघटना हो। त्यसैले यो यत्तिकै रोकिनेवाला छैन। यो प्रतिगमनतर्फको यात्रा हो, प्रतिक्रान्तिकारी हरकत हो। त्यसैले यसलाई चाहिँ सतही ढङ्गले चाहिँ बुझ्ने गल्ती कसैले पनि गर्न हुँदैन।
हो के त यसो भयो?
तपाईँले के बुझ्नुपर्छ भने हाम्रो जस्तो देश नेपाल 21औँ शताब्दीमा विश्वको अत्यन्त पछाडिको चाहिँ अवस्थामा अहिले पनि छ।
हजुर।
र देशको एउटा भूराजनीतिक जटिलता गम्भीर छ। एकापट्टि पहिलो नम्बरमा पुग्न लागेको चीन, तेस्रो नम्बरमा प्रतिस्पर्धा गर्न लागेको चाहिँ भारत र दोस्रो नम्बरमा झर्ने डरबाट आतङ्कित बन्दै गएको अमेरिका बिचको एउटा द्वन्द्व यो क्षेत्रमा पर्दैछ। देशभित्र यो चाहिँ हिमाल पहाड तराई मधेसको भौगोलिक विविधता मात्रै होइन, जातीय क्षेत्रीय भाषिक विविधता भएको मुलुक, आर्थिक रूपमा हामी सबभन्दा विपन्न मध्येको ठाउँ, यस्तो जटिलता भएको ठाउँमा हामीले एउटा अग्रगामी चेतना मार्फत जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान बनाएर जनतालाई सार्वभौम बनाएर देशलाई चाहिँ यो जातीय भाषिक ढङ्गले एकताबद्ध गरेर सुशासनसहित समृद्धिको दिशामा जाने जुन मार्गचित्र बनायौँ, यो त पुरातनवादी शक्तिहरूलाई, प्रतिगामी शक्तिहरूलाई मन परेको त थिएन।
हजुर।
त्यसैले उनीहरूले यो क्रान्तिकारीको विरुद्धमा एउटा प्रतिक्रान्तिकारी खलनायक उनीहरूले खोजिरहेका थिए। इतिहासले त्यस्तो खलनायकको रूपमा केपी ओलीले ल्यायो र यो चाहिँ क्रान्तिकारी परिवर्तन उल्ट्याउने र देशलाई द्वन्द्वमा लिएर जाने ठुलो डिजाइनको एउटा अङ्ग हो।
प्रधानमन्त्री ओली त आफै भन्नुहुन्छ, म 14 वर्ष जेल बसेँ, लोकतन्त्र गणतन्त्र मैले बाहेक अरूले कसले बुझेको छ, अथवा मैले सबैभन्दा धेरै त्याग गरिरहेको छु र म आफ्नो लोकतान्त्रिक अभ्यासमा प्रतिबद्ध छु र त्यसै भएर चुनावमा जान लागेको भन्नुहुन्छ नि त।
हिटलरको बायोग्राफी पढ्नु भएको छ? उसको मेन क्याम्प भन्ने उनले जुन लेखेका छन्, मेरो जीवन मेरो सङ्घर्ष भनेर, त्यो पढ्नुहोस्। हिटलर जस्तो अत्यन्त विपन्न ठाउँबाट आएको मान्छे, केपी ओली त धेरै सम्पन्न अहिलेको तुलनामा, त्यस्तो विपन्न ठाउँबाट आएको मान्छे र एउटा सामान्य सिपाही, जर्मन आर्मीमा चाहिँ सिपाहीबाट चाहिँ उठेको मान्छे, उसले जुन ढङ्गको वितण्डा मचायो र मानव जातिको करोडौँ मान्छेको नरसंहार मात्रै गरेन, जर्मनलाई तहसनहस पारेर अन्त्यमा आफू, आफ्नो प्रेमिका र आफ्नो छोराछोरीलाई समेत बिखुवाएर चाहिँ मार्यो भने यस्ता पात्रहरू हुन्छन्।
हजुर।
यी चाहिँ 21औँ शताब्दीको नेपाली भूमिमा जन्मिएको चाहिँ हिटलरको चाहिँ एउटा नयाँ यी चाहिँ अवतार हुन् भनेर मैले पहिलेदेखि भनेको, मान्छेले पत्याएका थिएनन्। त्यसैले चाहिँ कति वर्ष जेल बस्यो भन्ने कुरा प्रमुख होइन, उसको दृष्टिकोण के हो भन्ने कुरा प्रमुख हो। त्यसैले यी अत्यन्त खतरनाक पात्र हो।
अब खास गरी मान्छेको जीवनको उत्तरार्धमा मान्छे बढी आध्यात्मिक हुन्छ, उसले पाप कर्म गर्दैन भनेर भन्ने गरिन्छ। तपाईँले त सोझै हिटलरकै हाराहारीमा लगेर केपी ओलीलाई उभ्याइदिनु भएको छ। साँच्चै त्यस्तै नै हो र उहाँको मनसाय भने के कि तपाईँले भने जस्तै यो भूराजनीतिक रूपले नेपालको जुन जटिलता छ त्यो जटिलतामा खेल्ने मान्छेले नै उहाँलाई त्यसरी उक्साइदिएको हो?
तपाईँले हेर्नु, इतिहासले तपाईँले हामीले हेर्नुपर्छ, समाजमा मान्छे एउटा पशु जगतबाटै विकसित भएर आएको हो। हामी सबै प्रत्येक मान्छेमा पशुवत गुण र मानवीय गुण दुइटै हुन्छन्। त्यसैले इतिहासदेखि चाहे रामायण महाभारतका कथाहरू भन्नुहोस्, चाहे विभिन्न धर्मशास्त्र कथाहरू हेर्नुहोस्, त्यहाँ चाहिँ दैवी गुण भएका शक्तिहरू र राक्षसी पाशविक गुण भएका शक्तिहरू निरन्तर सङ्घर्ष चलेको छ। त्यसले रावण पनि त बुढेसकालसम्म पनि त ऊ होल बिम्ब हो, त्यो एउटा कथा नै हो मेरो विचारमा। त्यो फेरि पनि त्यो चाहिँ एउटा नकारात्मक खलपात्रको नायक त हो, कंस खलपात्रको नायक हो, कृष्ण चाहिँ एउटा दैवी पात्रको नायक हुन् भने जस्तै इतिहासमा सधैँ हुन्छ। अहिलेको समकालीन इतिहासमा केपी ओली त्यस्ता खलपात्रका नायक हो।
यो प्रवृत्ति जुन देखिएको छ, तपाईँले भने जस्तै संविधानमाथिको प्रहार, यो संविधानमाथिको प्रहार सच्चेला नसच्चेला त्यो अदालतमा विचाराधीन छ। तर प्रधानमन्त्री ओलीजीकै भाषा हामीले सापट लियौँ भने तपाईँहरूले सडकमा आएर खास गरी अदालतलाई प्रभावित पार्न खोजिरहनु भएको छ भनिरहनु भएको छ, साँच्चै त्यसै गर्न खोज्नुभयो हो र तपाईँहरूले?
अनि संसारभरिका तानाशाहले जब लोकतन्त्रको चाहिँ हत्या गर्छन् त्यति बेला यस्तै कुतर्कहरू गर्ने, चुनावको हत्कण्डा देखाउनु खोज्ने, अदालत छ भनेर चाहिँ बडो चाहिँ न्यायको पक्षमा लोकतन्त्र पक्षमा भयो जस्तो देखाउने, तर भित्रभित्र चाहिँ कैँची चलाएर अदालतलाई पनि सफा पार्ने, अदालतलाई आफैले चाहिँ दुरुपयोग गर्ने, भएका राज्यका सबै अङ्गहरू चाहिँ भत्ताभुङ्ग पारिदिने काम सबै तानाशाहहरूले गर्छन्। त यो परवेज मुशर्रफको चाहिँ चुनाव र चाहिँ अदालतको कुरा देख्नु भएन पाकिस्तानमा, के दशक पहिलेको मात्रै कुरा हो। र अहिले पनि उसको अन्यथा नमान्नु होला तपाईँले, कम्युनिस्ट पार्टीबाटै चाहिँ आएका हुनसेन भन्ने चाहिँ नेता छन् क्याम्बोडियामा, 30 वर्षदेखि उनले शासन गरेका छन्। उनले सधैँ चुनाव गराउँछन्, उनले यस्तो चुनाव गराउँछन् राज्यको सबै अङ्ग आफ्नो नियन्त्रणमा छ र त्यहाँ उनले चाहेको एक दुईजना मान्छेलाई उनले जिताउँछन्, अरू सबै आफ्नो नियन्त्रण गरेर बसेका छन्। भने केपी ओली यस्ता नकारात्मक पात्र नेपालको संस्करण हो, यसरी बुझ्नुपर्छ। सबै ठाउँमा यस्ता हुन्छन् र अहिलेको कालखण्डमा नेपालमा केपी ओली अवतारको रूपमा चाहिँ त्यो चाहिँ अवतरण भएको हो। यसलाई बुझ्न कति गल्ती कसैले गर्नुहुन्न, कुनै मेरो पूर्वाग्रह छैन उनीप्रति।
उहाँ पछाडि फर्किनुहोला भन्ने तपाईँलाई लाग्छ? किनभने उहाँले जसरी आफ्नो कदमहरू चालिरहनु भएको छ, तपाईँले भनेको जस्तै संवैधानिक अङ्गहरूमा पनि उहाँले आक्रमण गरिरहनु भएको छ। यो प्रवृत्ति त तत्काल पछाडि फर्किन त देखिँदैन। त्यसको उपाय चाहिँ के होला उहाँलाई पछाडि फर्काउन सक्ने?
अब एउटा प्रसिद्ध भनाइ थियो, माओले पनि के भन्थ्यो भनेदेखि प्रतिक्रियावादीहरू लड्छन् हार्छन्, लड्छन् हार्छन्, आफ्नो सत्यानाश नभएसम्म लडिराख्छन् भन्थे उनले। र क्रान्तिकारीहरू लड्छन् हार्छन्, लड्छन् हार्छन् र आफूले पुनः नजितेसम्म चाहिँ उनीहरू चाहिँ लड्छन् भन्थे। त्यसैले केपी ओली त्यति बेलासम्म यिनले चाहिँ दुःख दिन छोड्दैन जति बेलासम्म यिनको सर्वनाश हुँदैन। त्यसले हामी उनको प्रतिरोध गर्ने अगुवा क्रान्तिकारी परिवर्तनकामी लोकतन्त्रवादी शक्तिहरूले पनि निरन्तर लडेको लडाइँ लडेको लडाइँ गर्नुपर्छ जबसम्म हामीले पूर्ण विजय हासिल गर्दैन।
यो राष्ट्रवादी छवि छ नि जुन केपी ओलीको अहिले पछिल्लो समयमा पनि देखिरहेछ। मैले यो कुरा उल्लेख गरिनँ भने फेरि अन्यथा होला। भारतीयकै मिडियाहरूमा उहाँले दिनुभएको अन्तर्वार्तालाई हेरेर उहाँका समर्थकहरूले उहाँको देवत्वकरण फेरि गरिरहेका छन्, ओली जस्तो राष्ट्रवादी मान्छे कोही पनि छैन भनिरहेका छन्। तपाईँको जीवनमा धेरै पटक त्यो लागू भएको छ कि तपाईँलाई कसैले खुइलाउनु पर्यो भने यो भारतीय दलाल हो भनेर भनिन्थ्यो, अन्यथा नमान्नु होला। उहाँलाई अहिले नायकको रूपमा प्रस्तुत गरिरहेको अवस्था छ। खास गरी यसमा भारतको भूमिका चाहिँ के छ? जस्तो ओलीलाई भारतले नै च्याप्यो भनेर भन्ने गर्छन्।
होइन, कसैले कसैलाई च्याप्ने म मान्दिनँ। यस्ता खलपात्रहरूले जनतालाई भ्रम छर्नको निम्ति विदेशी शक्तिहरूलाई भित्र बाहिर बाहिर गाली गरे जस्तो गर्ने, भित्र साँठगाँठ गर्ने गर्छन् र त्यो सम्पूर्ण संसारभरिका तानाशाहले त्यो गरेका छन्।
हजुर
चाहे चाहिँ उसको पहिले इदी अमीनको हामीले कुराहरू सुन्थ्यौँ, चाहे चाहिँ पाकिस्तानका चाहिँ सैनिक तानाशाहको कुरा गर्नुहोस्, चाहे भारतकै शासकको कुराहरू गर्नुहोस्, चाहे अरू अरू देशका कुराहरू गर्नुहोस्, शासकहरूले आफ्नो चाहिँ गद्दीलाई बलियो पार्नको निम्ति हाम्रो देशका हिजोका महेन्द्रका कुरा भए, ज्ञानेन्द्रका कुराहरू भए, आफ्नो तानाशाही बचाउनको निम्ति उनीहरूले राष्ट्रियताको चाहिँ खोक्रो चाहिँ एउटा नारा लगाइदिने, जनतालाई भ्रमित पार्ने, जनताको देशभक्तिपूर्ण भावनाको दोहन गर्ने र चाहिँ आफ्नो निरङ्कुशता लाद्ने प्रयत्न गर्थे। केपी ओलीले पनि त्यही नै गरेका हुन्। यी कति नक्कली राष्ट्रवादी थिए भन्ने कुरो त प्रश्नै देखियो नि त। हिजो निकै ठुला कुराहरू गरे, हामी त कुनै भ्रम थिएन। म त यिनीसँग चाहिँ महाकाली सन्धिको बेला 47-48 सालमै लडेको मान्छे र त्यति बेला नै यिनले चाहिँ महाकाली नदीको सिमानाको टुङ्गो लाउनुपर्छ भनेर भन्दाखेरि हामीलाई चाहिँ धुत्कारे उनीहरूले र उनले बडो राष्ट्रवादी कुरा गरे। र अहिले यहाँसम्म आउँदा अस्ति चाहिँ नक्सा जारी गरेर चाहिँ खुब गरेँ भने हामीले त महाकाली सन्धिकै बेलामा नक्साको टुङ्गो गरेर महाकाली बनेका थियौँ, त्यो गरेन। तर उसले चाहिँ कथित भारत विरोधको चाहिँ एउटा नक्कली चाहिँ झन्डा चाहिँ उठाएर जनतालाई भ्रममा पारे। तर अहिले अस्ति जी न्युजको टेलिभिजन श्रृङ्खलासम्म हेर्नुभयो र अहिले केपी ओलीलाई फेरि जो उनको चाहिँ निरङ्कुशतावादी हरकत छ त्यसलाई ढाकछोप गर्नको निम्ति फेरि एउटा राष्ट्रवादी छवि बनाउँ जुन प्रयत्न गरिँदैछ त्यो त तपाईँले बुझ्नुभयो नि वास्तवमा यिनको मकसद के रहेछ, नियत के रहेछ भने त प्रष्टै छ नि।
डाक्टर साहब, यो हिजो तपाईँले कुनै बेलामा तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउवालाई ज्ञापन पत्र बुझाउनु भयो।
त्यो ज्ञापन पत्र बुझाएको विषय धेरै पछि कार्यान्वयनमा आयो। तपाईँले कुनै बेला समय पत्रिकामा एउटा आर्टिकल लेख्नुभयो, त्यो आर्टिकलपछि धेरै पछि अब राजतन्त्रको नेपालमा काम छैन भन्ने कुरा गर्नुभयो, त्यो पनि लागू भयो। बिचमा तपाईँले समावेशिताको कुरा गर्नुभयो, यद्यपि तपाईँले गर्दै आउनुभएको विषय छँदैछ। तपाईँले उठाएका धेरै मुद्दाहरू व्यावहारिक रूपले कार्यान्वयनमा आइरहेका छन्। अहिले तपाईँले कार्यकारी राष्ट्रपतिको कुरा उठाइरहनु भएको छ। खास गरी देशमा यति धेरै तरलता राजनीतिक रूपले देखिएपछि तपाईँले उठाएका मुद्दाहरू ठिकै रहेछन् भनेर अन्य राजनीतिक दलहरूले भने पनि नभने पनि हो कि त भनेर अथवा यसकै पछि लाग्नुपर्छ भनेर कुरा पनि गरिरहेको अवस्था छ। अहिले ओलीले जुन काम गरिदिनु भएको छ प्रधानमन्त्रीको रूपमा, उहाँले जुन अस्थिरता निम्ताइदिनु भएको छ, त्यसको लागि त्यसले त तपाईँलाई जुन खेल्ने एउटा प्लेग्राउन्ड भन्छन् नि, त्यो बनाउन त झन् सहायक भूमिका निर्वाह गर्यो होला, होइन र?
अनि खलपात्रहरूले नकारात्मक ढङ्गले पाठ सिकाउँछन्। हामीले हिजो संविधान बनाउने बेलामा नै जो 46-47 सालपछिको जुन बनेको एउटा आंशिक संसदीय व्यवस्था जुन थियो, त्यति बेला सरकार चाहिँ 2-3 वर्षमा चाहिँ पतन हुने र अस्थिरता हुने जुन भइराखेको थियो, प्रधानमन्त्रीले आफ्नो सनकमा चाहिँ संसदलाई विघटन गर्ने जुन परम्परा बसालेका थिए, त्यसैले हामीले संविधान सभाबाट बनेको संविधानमा शासकीय स्वरूप चाहिँ निर्माण गर्ने क्रममा त्योभन्दा माथि उठ्नुपर्छ। नेपालको सन्दर्भमा चाहिँ हामी प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपतिमै जानुपर्छ र विविधतालाई सम्बोधन गर्नलाई संसदलाई पूर्ण समानुपातिक बनाउनुपर्छ भनेर अन्तिमसम्म हामीले प्रयत्न गऱ्यौँ। तर मुख्य रूपमा त्यति बेलाको काङ्ग्रेस र यो केपी ओलीले नेतृत्व, उनी त्यति बेला संसदमा त थिएनन्, संविधान सभामा त थिएनन्, तर बाहिरबाट उनले चाहिँ फेरि एमाले भित्रै पनि त्यो पुरानै संसदीय व्यवस्थातिर लिएर जानको निम्ति उनले प्रयत्न गरे। दोस्रो संविधान सभामा एउटा विडम्बना भनौँ, फेरि केपी ओली र नेपाली काङ्ग्रेसै हाबी हुन पुगेर उनीहरूले उही पुरानै संसदीय व्यवस्था ल्याउन खोजे। त्यस्तो संसदीय व्यवस्थामा हामीले के भन्यौँ भने राष्ट्रपति प्रणालीमा नजाने हो भने कमसेकम त्यसमा सुधार गरौँ। यस्तो जुन अस्थिरता छ त्यो अस्थिरता रोक्नको निम्ति प्रधानमन्त्रीमा संसद विघटन गर्न सक्ने जुन विशेषाधिकार प्रिरोगेटिभ भन्ने हुन्छ त्यो नराखौँ भनेर नराखिया हो। धारा 76 राख्नुको अर्थ चाहिँ अब नेपालको चाहिँ जुन प्रतिनिधि सभा छ यसलाई कसैले चाहँदैन विघटन गर्ने त्यहाँ प्रावधानै छैन। चारवटा चरण पार गरिसकेपछि सरकार बनेन भने अनि बल्ल स्वतः निर्वाचनमा जान्छ। त्योदेखि बाहेक प्रधानमन्त्रीले विघटन गर्न सक्ने भन्ने प्रावधान नेपालको संविधानमा छँदै छैन। त्यसो भएको हुनाले पनि अब यो परिघटनाले नेपाली जनताले शासकीय स्वरूपमा भएको त्रुटिबारे बुझ्न मद्दत गरेको छ। अब हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति प्रणालीमा नगएसम्म यो देशमा चाहिँ स्थिरता आउँदैन भने अब जनताले बुझ्छन् भन्ने मलाई लाग्छ।
डाक्टर साहब, यो राजनीतिक विषय हो भनेर प्रधानमन्त्रीज्यू स्वयंले भन्नुभएको छ अदालतलाई उत्तर दिने बेलामा। हामी राजनीतिक मुद्दाहरू त टुङ्ग्याउनै नसकेको अवस्था रहेछ, यति लामो सङ्घर्ष गरिरहँदा पनि यसको कारण के हो? हाम्रो चेतना तपाईँले भनेको जस्तै विकसित नभएको हो कि प्रयोग गर्न नजानेको हो?
अनि एउटा चेतना त क्रमशः विकास हुँदै जाने कुरा, तर यस्ता जुन खलपात्रहरू जो शासकहरूमा उदय हुन्छन् तिनीहरूले यो पछाडिको अवस्थाको दोहन गरेर आफ्नो निरङ्कुशता चाहिँ लाद्ने र देशलाई बर्बादीतिर लिएर जाने कुरा चाहिँ गर्छन्। त्यसो भएको हुनाले हामीले समाजको संरचनालाई दोष दिने होइन, नेतृत्वले नै यो कुरालाई ध्यान दिएर अग्रगामी चाहिँ भूमिका निर्वाह गर्न सक्नुपर्छ। हामीले केपी ओली जस्तो निरङ्कुश प्रवृत्तिको पात्रलाई नेतृत्वमा पुर्याउनु सबभन्दा ठुलो विडम्बना त्यही हो।
डाक्टर साहब, यो जनताले बुझ्ने गरी भनिदिनुहोस् न, जनताले अझै पनि धेरै बुझिसकेका छैनन्। ताजा जनादेश लिन्छु भन्ने प्रधानमन्त्रीको अभिव्यक्ति किन असंवैधानिक भन्ने कुरा नबुझेको अवस्था छ, अथवा तपाईँले भनेको जस्तै संविधानको अपव्याख्या भएर संविधानमाथि नै आक्रमण भएको कुरा पनि होइन भन्ने किसिमको कुरा पनि भइरहेछ। तपाईँको दलिल चाहिँ के हो?
पहिले यसमा एउटा मनसाय हेर्नुपर्छ, शासकले कुन मनसायले चुनाव गराउँछु भन्ने चाहिँ हेर्नुपर्छ। उता पद्म शमशेरले पनि आफ्नो राणा शासन अन्त झर्न लागेको बेलामा चाहिँ चुनाव गराउँछु भनेर उसले टिकाउन कोसिस गरेको थियो। राजा महेन्द्रले पनि त्यसरी नै कोसिस गरे, पञ्चायतको अन्तिम बेलामा पनि त्यसरी उनीहरूले कोसिस गरे, राजा ज्ञानेन्द्रले पनि त्यसरी कोसिस गरे। मैले अहिले मुसफर लगायतका चाहिँ उदाहरण मैले दिइसकेँ। त्यसैले ती शासकहरूले आफ्नो गलत मनसायले जनताको आँखामा धुलो छर्नलाई भन्छन् एउटा कुरा। दोस्रो कुरो, चुनाव गर्दाखेरि जहिलेसुकै पनि संविधान र कानुन बमोजिम चुनाव हुनुपर्छ। कसैको लहरमा हुने चुनाव त फेरि निर्वाचन आयोगलाई सबै राज्यका अङ्गहरूलाई प्रयोग गरेर धाँधली गरेर आफूले मात्रै जित्ने खालको चुनाव जो पहिले चाहिँ सद्दाम हुसेनहरूले गर्थे, इदी अमिनहरूले गर्थे, त्यस्तो प्रकारको तानाशाहले गर्ने चुनाव चाहिँ फेरि विधि र प्रक्रियाभन्दा बाहिर गएर पुरै धाँधलीपूर्ण ढङ्गले निरङ्कुशतालाई वैधानिकता दिने ढङ्गले चुनाव चाहिँ हुन्छ। त्यसैले अहिले केपी ओलीले गर्ने चुनाव एउटा गलत मनसायले पनि छ, अर्को संविधान र कानुन विपरीत उनको चाहिँ जुन प्रतिक्रान्तिलाई वैधानिकता दिने चाहिँ ढङ्गले पनि आएको छ। त्यसैले त्यो चाहिँ यो पासोमा हामी पर्नै हुँदैन। यो गम्भीर ढङ्गको चुनावी पासो उसले फ्याँकेका छन्। यदि कसैले पनि त्यो चुनाव हुन्छ जित्छु र अगाडि जान्छु भनेर सोच्यो भने त्यो उसको चाहिँ आत्महत्या हो। उसको आत्महत्या मात्रै भए त हामीले चिन्ता थिएन। नेपालको चाहिँ यो संविधान र गणतन्त्र र सबै जुन उपलब्धिको पनि एउटा धरापमा पर्ने अवस्था हो, त्यो भ्रममा हामी पर्न हुँदैन।
डाक्टर साहब, यो एउटा पार्टी बनाउनु भयो तपाईँले, पार्टीलाई विचार पनि दिनुभयो र त्यो पार्टीलाई दिएको विचार जब कार्यान्वयनमा आएन तपाईँले पार्टी नै चटक्क छोडिदिनु भयो। अब खास गरी पार्टीमा एकीकरण भइसकेपछि नेकपाको कुरा गर्दैछु म, प्रचण्डज्यूहरूले ओलीलाई काम गर्ने अवसर नै दिनु भएन, त्यहाँ पनि षड्यन्त्र गरिराख्नुभयो, त्यो षड्यन्त्रको भुक्तभोगी त तपाईँ पनि हो। त्यस्तै षड्यन्त्र गरेको हुनाले म बाध्य भएर त्यहाँ जानु पर्यो भन्नुहुन्छ ओलीजीले, के त्यसमा सत्यता?
म उहाँ होइन, उहाँको तर्क, उहाँको चाहिँ हेर्नु, म उहाँबारे त्यो तर्कै नगरौँ, तर्क गर्न लायक मान्छे होइन, गलत नियतले गलत उद्देश्यले गलत काम उनले गरिरहेको छ। म खालि के भन्छु भने हामीले बनाएको भए चटक्क छोड्नु हो भने होइन, मैले कुनै पनि बनाएको भए चटक्क छोडेको छैन। हामी जति बेला कम्युनिस्ट आन्दोलनमा लाग्यौँ, कम्युनिस्ट आन्दोलनमा बढी क्रान्तिकारी धारमा लिएर जानको निम्ति हामीले पुराना मसाल आदि हुँदै एकता केन्द्र हुँदै एउटा माओवादीको रूपमा उच्चतामा पुर्याएर एउटा बिन्दुमा हामीले पुर्यायौँ, गणतन्त्रमा पुर्याइसकेपछि त्यसको काम सम्पन्न भयो। अब अगाडि समाजवादको तर्फमा यात्रा गर्नुको निम्ति अब नयाँ ढङ्गको समाजवादी पार्टी चाहिन्छ भनेर त्यसपछि हामीले नयाँ शक्ति समाजवादी जनता समाजवादी भन्दै त्यसको विकास हो यो। यसलाई अझै हामीले चाहिँ नयाँ ध्रुवीकरण गरेर देशमा एउटा सच्चा लोकतन्त्र र सहभागितामूलक र समावेशी लोकतन्त्रमा आधारित समाजवादी पार्टीको हामीले निर्माण गर्दैछौँ। त्यो क्रममा अहिले हामी छौँ। त्यसले मेरा जीवनका यी दुइटै मात्रै धार हुन्, दुईवटा मेरा एउटा चाहिँ फुड्किला हुन्। पहिलो चरणमा चाहिँ गणतन्त्र ल्याउनुको निम्ति कम्युनिस्ट पार्टी को चाहिँ साधन, अब चाहिँ नेपालमा चाहिँ विकास समृद्धि सुशासन समावेशिता ल्याउनको निम्ति चाहिँ एउटा समाजवादी धार, यी दुईवटा मात्रै मेरा जीवनका चाहिँ अभिष्टहरू हुन्। त्यसैले मैले फेरि पार्टी बनाएँ भत्काएँ भन्ने कुरा सत्य होइन। जहाँसम्म प्रचण्डजीले के गर्नु भन्ने कुरो म अहिले टिप्पणी गर्न चाहन्न। यति बेला केपीको प्रतिगमनका विरुद्ध सबै शक्तिहरू मिलेर यसलाई चाहिँ संविधानलाई ट्र्याकमा ल्याउनुपर्छ, लोकतन्त्रलाई ट्र्याकमा ल्याउनुपर्छ, सहकार्य गर्नुपर्छ।
एउटा शब्दावली असाध्यै चर्चित बन्यो बिचमा, प्रधानमन्त्रीज्यूले नै भनिदिनु भयो कुहिएको फर्सी भनेर जनयुद्धलाई, त्यसको प्रतिकार प्रचण्डज्यूले पनि गर्नुभयो र प्रचण्डज्यूले फेरि के पनि भन्नुभयो हिजो मात्र पोखरामा भने जुन मान्छेहरू हिजो पूर्व माओवादी थिए र नेकपामा जसले गइरहनु भएको छ केपी ओलीले नेतृत्व गरेकोमा, उहाँहरू फर्केर आउनुहुन्छ भनेर भन्नुभयो। तपाईँको सन्दर्भमा पनि त्यही लागू हुन्छ, तपाईँहरू फेरि पनि मिल्नुहुन्छ अरे प्रचण्डजीसँगै भन्ने कुरा पनि बाहिर आइरहन्छ यदा कदा।
यो यार यति त अबुझ खालका मान्छेले भनेको यहाँ विचार, राजनीति, सिद्धान्त, आदर्शको कुरा छैन, व्यक्तिको कुरा छैन। म व्यक्तिवाद टिप्पणी गर्न चाहन्न। अब यो चाहिँ आन्दोलन, क्रान्तिकारी आन्दोलनलाई कसैले पनि बदनाम गर्छ भने त्यो चाहिँ प्रतिक्रान्तिकारी भन्ने एउटा अर्को प्रमाण पनि त्यही हो। जनयुद्ध भनेको नेपालको सुगौली सन्धिदेखि यताको सबभन्दा ठुलो जनताको विद्रोह थियो। त्यसले नै नेपालमा गणतन्त्र, संघीयता, धर्मनिरपेक्षता, समावेशिता सहितको संविधान सभाबाट संविधान बनायो। भलै यो अपूर्ण छ, यसलाई पूर्णता दिँदै शासकीय स्वरूप सङ्घीय ढाँचा बदल्नुपर्छ भन्ने अभियानमा हामी छौँ। त्यसैले त्यसलाई कसैले पनि बदनाम गर्छ, खोज्छ, दुत्कार्छ भने त्यो प्रतिक्रान्तिकारी र एउटा प्रतिगामी शक्ति हो भनेर हामीले बुझ्नुपर्छ। त्यसैले यसमा चाहिँ ममा कुनै दुविधा छैन, जनतामा कुनै दुविधा नरहोस् भन्ने म आग्रह गर्न चाहन्छु।
डाक्टर साहब, तपाईँको बेला बखतको कुरा भन्ने एउटा पुस्तक हामीले सानैमा पढेका थियौँ। तपाईँले जीवनमा के बुझ्नुभयो के बुझ्नु भएन भनेर धेरै पत्र पत्रिकामा लेखेका लेखहरूको सङ्गालो पनि हो त्यो। तपाईँले कङ्ग्रेसलाई पनि नजिकबाट चिन्नु भएको छ भनेर हामीले त्यहीँ लेखेर पढाएका थियौँ, त्यही पढेर हामीले केही कुरा बुझिरहेका थियौँ। यस मानेमा अहिले कङ्ग्रेसले जुन स्ट्यान्ड लिइरहेको छ, चुनावमा जान सक्छ भनेर भनिरहेको छ, देशको एउटा ठुलो पार्टी जसलाई स्वीकार गरे पनि नगरे पनि अङ्कगणितीय रूपले स्वीकार गर्नु नै पर्छ, र त्यो पार्टीले चुनावै भनिदियो भने त कङ्ग्रेस र नेकपाको केपी ओलीले नेतृत्व गरेको गुट बिचको कुरा मिल्यो भने त तपाईँले सोचेको जस्तो परिस्थिति त भिन्न होला नि।
त्यस्तो हुँदैन। 17 सालमा राजा महेन्द्रले संसद विघटन गरेर पञ्चायती व्यवस्था थोपर्दाखेरि काङ्ग्रेसका घाडन गाडन नेताहरू तुलसी गिरी, विश्वबन्धुदेखि लिएर थुप्रै महासचिवहरू र नेताहरू चाहिँ गएका थिए। बीपी कोइरालाले अडान लिइराख्नुभयो। नेपाल कम्युनिस्ट पार्टीको त महामन्त्री केशरजङ रायमाझी नै पञ्चायततिर लागेका थिए र थुप्रै अरू पनि हस्तीहरू उता लाग्दाखेरि पनि पुष्पलाल लगायतका मानिसहरूले चाहिँ त्यो अडान छोडेनन् र आखिरमा पञ्चायत ढलेरै छोड्यो। काङ्ग्रेस र कम्युनिस्टहरू अगाडि आए। अहिले बीपी र पुष्पलालको आदर्शबाट विचलित भइसकेको काङ्ग्रेस र कम्युनिस्ट जुन पार्टीहरू छन् उनीहरूले फेरि पनि ओलीको चाहिँ एउटा षड्यन्त्रकारी जुन हरकत छ त्यसमा मतियार बन्न पुगे भने उनीहरूको गति पनि तुलसी गिरी र केशरजङ रायमाझीको जस्तै हुन्छ। तर समाज अगाडि बढ्छ, काङ्ग्रेसभित्रको पनि एउटा नयाँ पुस्ता अगाडि आउँछ, नेकपाभित्रको नयाँ पुस्ता आउँछ, हामी समाजवादी धार पनि अगाडि आउँछौँ र फेरि हामीले समाजलाई नयाँ दिशा दिन्छौँ, देशलाई नयाँ दिशा दिन्छौँ।
डाक्टर साहब, एउटा प्रवृत्तिको कुरा गरौँ न अन्त्यतिर। खास गरी हामी नेपालीको बानी अर्कालाई नेता मान्नै नसक्ने खाले छ भनेर भन्ने गरिन्छ, अर्को अगाडि गयो भने त्यसको खुट्टा पनि तान्ने गरिन्छ, त्यो धेरै राजनीतिक दलमा देखिन्छ। तपाईँकै पार्टी जनता समाजवादीमा पनि त्यो प्रवृत्ति हाबी रहेको छ र कसैले कसैलाई नेता नमानेर यो मिल्नकै लागि मिलेको पार्टी हो भनेर भन्छन् तपाईँका आलोचकहरूले। यसमा तपाईँको कुनै टिप्पणी गर्नु छ?
होइन, त्यो त सत्य होइन। हामी हिजोका सबै अनुभवबाट सिकेर पुँजीवाद र साम्यवादभन्दा अगाडि बढेको, नेपालमा काङ्ग्रेस र कम्युनिस्टभन्दा अगाडि बढेको एउटा समाजवादी धार निर्माण गर्ने क्रममा छौँ। भले यो पूर्ण छैन, हामीले सुरुवात गरेका छौँ। भोलि सबै असल देशलाई माया गर्ने अग्रगामी विचार बोक्ने शक्तिहरूको चाहिँ एउटा केन्द्र चाहिँ समाजवादी पार्टी बन्छ। त्यसैले हामीले यसलाई चाहिँ एउटा अग्रगामी लोकतान्त्रिक समाजवादी शक्तिको रूपमा चाहिँ विकास गर्ने हाम्रो प्रयत्न छ। त्यसमा हामी सफल हुन्छौँ, त्यो देशको आवश्यकता हो भन्ने मलाई पूर्ण विश्वास।
एउटा जङ्गलमा धेरै सिंह बहन सक्दैनन् भनेर भन्ने गरिन्छ, सबैले सुन्दै आएको उखान पनि हो। त्यसै गरी एउटै पार्टीमा दुईटा तिनवटा अध्यक्ष बनाउनु परिस्थिति उत्पन्न हुनु भनेको त के हो भन्दाखेरि एउटाले अर्काको अस्तित्व अस्वीकार गरेको होइन र?
जङ्गलमा सिंहहरू बस्ने कुरो देख्यो, तर समाजमा मान्छेहरू बस्छन्। मान्छे चाहिँ भनेको सामाजिक प्राणी हो, मिलेर बस्छ। त्यसैले सिंहसँग तुलना गर्न मिल्दैन।
तपाईँले त्याग गरिदिनु भयो र त्यही मिल्यो भनेर भन्छन् नि हो।
अनि त्यो पार्टीभित्र चाहिँ अहिले अलग अलग पार्टी बन्दा सुरुमा चाहिँ एउटा सहकार्यको चाहिँ एउटा मोडेल नबनी समयको अर्थमा चाहिँ दुईवटा तिनवटा गरौँ भन्ने भएको मात्रै हो। तर त्यो दीर्घकालीन हिसाबले त्यस्तो हुँदैन। एउटा पार्टी सङ्गठन भन्ने बित्तिकै त्यो चाहिँ सामूहिक ढङ्गले चल्छ, कमिटी प्रणालीमा चल्छ। त्यसभित्र एकचोटिमा एउटा व्यक्ति चाहिँ प्रधान चाहिँ हुन्छ। यो चाहिँ एउटा नियमित प्रक्रियामा अधिवेशनमा गएपछि यसको हल हुन्छ।
डाक्टर साहब, तपाईँ सडकमा हुनुहुन्छ, खास गरी कुनै नसोधेको प्रश्नको उत्तर जोडिरहँदा सडकमा किन आउनु पर्यो भनेर फेरि पनि एकपल्ट भन्न चाहनुहुन्छ?
होइन, सडक त निरन्तर चलिरहेको छ, किनकि लोकतन्त्र भनेकै जनताले सत्तालाई निरन्तर खबरदारी गर्ने चाहिँ प्रणाली हो। हामीले लडेर ल्याएको जुन सङ्घीय लोकतान्त्रिक गणतन्त्र छ, त्यसलाई जुन केपी ओलीले प्रहार गरेर अहिले मूर्छित अवस्थामा पुर्याएका छन्, फेरि यसलाई चाहिँ बिउताएर ट्र्याकमा ल्याएर अगाडि बढाउनको निम्ति आम जनता सडकमा आउनुपर्छ। त्यसैले म सबै राजनीतिक दलहरू, नागरिक समाज, पत्रकार, बुद्धिजीवी र सम्पूर्ण नागरिक फेरि एकचोटि चाहिँ सडकमा उत्रनुपर्छ र आन्दोलनको आँधीबेरी ल्याएर केपी ओली जस्ता खलपात्रलाई बढारेर सङ्घीय लोकतान्त्रिक गणतन्त्र र संविधानलाई अगाडि बढाउनुपर्छ, म आग्रह गर्छु।
डाक्टर साहब, यो पुनर्स्थापना नै हो तपाईँहरूको एजेन्डा र त्यो होला भन्ने विश्वास छ?
नहुने त प्रश्नै आउँदैन। नेपाली जनताले विगतमा सङ्घर्ष गरेर संसद पनि पुनर्स्थापना पनि गरेका छन्, राजतन्त्र अन्त्य गरेर आफ्नो संविधान पनि लेखेका छन्। त्यो जनबलमै भएको छ। जनताको बलभन्दा ठुलो बल अरू केही पनि हुँदैन, त्योभन्दा ठुलो वैधानिकता अरू केही पनि हुँदैन। त्यसैले पहिलो सहिलो बाटो त यो अदालत मार्फत नै प्रतिनिधि सभाको पुनर्स्थापना भएर यो अगाडि बढोस्, सहिलो बाटो त्यही हो, हाम्रो आग्रह त्यही छ। कथमकदाचित त्यो हुन सकेन भने चाहिँ यो सार्वभौम सत्ता नेपाली जनताले बनेको चाहिँ एउटा संविधान हो। हामी चाहिँ प्रतिनिधि सभा अहिले पनि जिउँदैछ, उनले चाहिँ असंवैधानिक ढङ्गले घोषणा मात्रै गरेका हुन्, यो मूर्छित अवस्था मात्रै हो। यसलाई हामीले चाहिँ सभामुख मार्फत सुचारू गरेर प्रतिनिधि सभा सञ्चालन गर्न पनि सक्छौँ, त्यो दोस्रो बाटो हुनसक्छ। तर यसको निम्ति जनबल चाहिन्छ, जनताको साथ चाहिन्छ।
डाक्टर साहब, यदि प्रधानमन्त्रीज्यूले संसद पुनर्स्थापना भइसकेको अवस्थामा पनि अर्को कुनै कदम चालिदिनु भयो भने फेरि के गर्ने त?
होइन, खतरा उनले त भत्काइसक्यो, योभन्दा के बाँकी छ भन्नु त? उनी त भिरको डिलमा गइसक्यो, कुनै पनि बेला उनी हाम फाल्छन्, हामीले समेत तानेर खसाल्न खोजिरहेछन्। त्यसले उनी खसे खसुन्, हामी बच्नुपर्छ भन्ने हाम्रो प्रयत्न हो। त्यसले उनीबाट त आशा गर्ने ठाउँै छैन। अहिले पनि किन्तु परन्तु भनेर उनी सचिन्छन्, यसो गर्छन् उसो गर्छन् भन्नु यो चाहिँ पुरै काल्पनिक प्रश्न मात्रै हो, त्यतापट्टि हामी नजाउँ।
चुनाव नै भयो भने के गर्ने त जनता समाजवादी पार्टी?
त्यो कुनै समय उनले गऱ्यो भने त्यो मुशर्रफ टाइपको चाहिँ चुनाव हुन्छ। र जो 7% 5% मान्छेले पनि चुनाव गरायो भन्ने आउँछ नि विभिन्न देशहरूमा, त्यस्तो चाहिँ चुनाव हुनसक्छ।
हजुर,
तर त्यसले चाहिँ देशलाई प्रतिक्रान्तितिर लाने हो, प्रतिक्रान्तितिर लाने हो, त्यसको भरमा हामी पर्नु हुँदैन। नेपाली जनताले त्यस्तो चुनावलाई धुत्कार्छन्, फड्कार्छन् र अगाडि बढ्छ।
डाक्टर साहबलाई म यो समय र अभिव्यक्तिको लागि हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्, नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।